अब त सिधा हुँदैन होला, हुन्छ?
यो अलिकति निकाल्दैन।
म त यहाँ एउटा अर्को हिरोनी।
यहाँ त सबैजना हिरोइन हिरो।
आजको सबै हिरोनी हिरोनी।
हाम्रो सिङ्गर बहिनी, गिटारिस्ट भाइ। ल। कसैले भयो भयो नभन्ने, डाइरेक्टरले कट भन्छ नि मात्र। Cut, cut, cut. Hello guys, welcome back to my channel. र गाइज, आज चाहिँ तपाईँहरूले सोच्नुभएको होला यो केटो चिटिक चाटक बनेर कहाँ चाहिँ जाँदैछ कल्चर ड्रेसमा भनेर सोच्नुभएको होला। साथीहरू, हामीहरू चाहिँ आज यसो सुटिङमा जान आँटेको है। उहाँहरू यसो मनिष दाइले यसो भाइ जाउँ भिडियो सुट गर्न यसो सबैजना कल्चर ड्रेसमा भन्नुभएको थियो, कल्चर ड्रेस लाउनु भन्नुभएको थियो। र हामीहरू बुढी सालीहरू, बुढी साली अनि म चाहिँ हामीहरू अनि नानी पनि छ, नानी पनि अब हामी चाहिँ सबैजना सुटमा जाँदैछौँ है साथीहरू। यसो उता कहाँ भन्दाखेरि साथीहरू उता पट्लायो क्या, अनि पट्लायो जाँदैछौँ। अनि हाम्रो आमा चाहिँ जानुहुन्न, हाम्रो मामा चाहिँ जानुहुन्छ है साथीहरू। हाम्रो मामा चाहिँ बल्ल बल्ल युकेमा एक महिनाको लागि छुट्टीमा आउनुभएको थियो, मेरो माइला मामा, मेरो आमाको भाइ। अनि हामी उहाँ चाहिँ जानुहुन्छ हामीहरूसँग। र साथीहरू, यता चाहिँ मेरो बुढी रहेको छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
ल साथीहरू, हामीहरू चाहिँ यता, यो हाम्रो प्लान होइन, दाइको प्लान हो, हाम्रो मनिष दाइको। भाइ यसो जाउँ भिडियो सुटमा भन्नुभएको थियो। अनि यसो भिडियो सुट नभएर यसो सबैजना परिवार यसो कल्चर ड्रेस लाउनु अनि यसो ड्राई पिकनिक पनि गरौँ है सबैजनाले, यसो के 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 बोकौँ भन्नुभएको थियो। अनि हाम्रो भागमा चाहिँ के परेको छ भने साथीहरू, कुखुराको मासु र फत्के परेको छ है। ल साथीहरू, अब तपाईँहरूलाई हामी एकछिनमा भेट्छौँ है त। ओके। म चाहिँ यहाँ हाम्रो दाइको घरको छेउमा आइसकेँ र म दाइलाई यहाँ सोध्दैछु। यहाँ हाम्रो मनिष दाइ, मनिष दाइ welcome छ मेरो भ्लगमा।
हेलो सबैजनालाई।
र दाइ, आज चाहिँ हामी कता जान आँटेको, तपाईँ यसो थोरै जानकारी दिनु।
आज हामी पटनाली साइड जान आँटेको।
हजुर।
यहाँ हाम्रो रेलवे हुँदै जान्छ त्यो चाहिँ।
दाइ, पटनालीमै ठ्याक्कै के उता कोसिन जाने?
हाम्रो प्लान चाहिँ अहिले चेन्ज भएर पटनालीमा नै त्यहाँ अलिकति राम्रो सिनहरू छ अरे कि, अनि त्यही भएर यसो बस्ने ठाउँ पनि राम्रो छ भनेर त्यहाँ चाहिँ गएर एकचोटि हेर्ने।
हजुर।
अनि कस्तो हुन्छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि फेरि डिसाइड गरौँ न।
ए, हुन्छ दाइ, हस्, thank you दाइ। अब म भाउजूलाई पनि सोध्नु पऱ्यो। भाउजू।
हजुर, नमस्ते।
भाउजू, मेरो भ्लगमा welcome छ।
हजुर, धन्यवाद।
भाउजू, दुई चार शब्द जाओस् तपाईँकोबाट।
हजुर, भन्नुहोस्, के भन्नुपर्ने?
दुई चार शब्द। होइन, केही जाओस् न अब यसो।
अब के भनौँ हौ? अब फर्स्टचोटि हो, मलाई चाहिँ ओभर लाज लाग्छ यसरी बोल्नु।
हजुर।
होइन, अब हामी घुम्न जान आँटेको।
हजुर।
कहाँ जान आँटेको भनिदिनु पर्ने?
हजुर, हुन्छ, भनिदिनुहोस्।
कहाँ जाने रे?
आज हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु, तर दुईटा नानीले गिदी ह्याप गरिरहेछ, सबैको बत्ती बालिदिएको छ भनेर।
हजुर।
के हुन्छ थाहा छैन, अब हेरौँ के हुन्छ।
हस्, हुन्छ, thank you भाउजू। र गाइजहरू, यहाँ हाम्रो दाइ र भाउजूको नानी चाहिँ यता हुनुहुन्छ, हाम्रो ट्विन्स हो है गाइज, यहाँ ट्विन्स। यहाँ। नाइमा, नाइमा, हेलो, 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 ला। ए। र यता चाहिँ, यता छोरा। नामयङ, हेलो, हेलो। र यता चाहिँ मेरो छोरा। र गाइस, अब यहाँ चाहिँ हाम्रो मामा बसिराख्नुपर्छ। हाम्रो मामालाई अब म केही प्रश्न सोध्न गइरहेको छु। मामाजी, मामाजी, welcome छ मेरो भ्लगमा।
Thank you, thank you very much भान्जा।
मामाजी, अनि आज हामीहरू पटलाईसम्म जाँदैछु। हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
म त अब नयाँ ठाउँमा जानलाई चाहिँ रहर इच्छुक नै हो।
हजुर।
अब विशेष त्यहाँ के छ कसो छ भन्ने कुरो थाहा पनि छैन। हजुरहरूले चाहिँ जाउँ भनिहाल्नुभयो, तर अब समकालीन पनि नमिल्ला, तर पनि त्यहाँ गएर बुझ्छु, आशा छ मैले इन्जोय गर्छु होला।
हजुर मामाजी, अनि हजुर एक महिनाको छुट्टीमा आउनुभयो, अनि हजुर माथि ट्याम्के डाँडा पनि जानुभयो, कतिको रमाइलो भयो होला त्यता आफ्नो गाउँठाउँ?
ट्याम्के पहिलाभन्दा धेरै परिवर्तन छ। अहिले त्यो भ्यू टावर एकदमै राम्रो बनाएको छ, तर अलिकति त्यहाँ व्यवस्थित रूपमा चाहिँ व्यवस्था गर्न सकेको छैन जस्तो लाग्छ गाविसले।
हजुर हजुर
आशा छ फ्युचरमा चाहिँ राम्रो हुन्छ अनि संसारको पर्यटकीय एउटा चाहिँ केन्द्र त्यो ट्याम्के पनि बन्छ भन्ने मेरो आशा छ।
हजुर मामाजी, हजुर thank you मामाजी। र उहाँ चाहिँ मेरो आमाको माइला भाइ हुनुहुन्छ, मैले परिचय अघि नै तपाईँलाई भनिसकेँ है गाइस।
हुन्छ, thank you भान्जा, thank you, धन्यवाद।
हस् thank you मामाजी। अब हामी चाहिँ लाग्छौँ है गाइस। ल पढ्दा हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ है सबैजना। ल ओके। सरररररर कोही गाडीमा, कोही कारमा हुनुहुन्छ, कोही टेम्पूमा हुनुहुन्छ, कोही बाइकमा, कोही स्कुटरमा, यस्तै छ है साथीहरू। आज चाहिँ साथीहरू, आज चाहिँ हाम्रो यात्रा कहाँ छन् भन्दा पटलाईसम्म नै। त्यहाँ चाहिँ कस्तो भन्दा नि साथीहरू, भिडियो सुट रहेछ खास गरी, कुन चाहिँ एउटा कुहिरेको म्युजिक भिडियो गर्नु दाइहरूले सुट गर्नु हुँदैछ नि त, प्रोजेक्ट लिनुभएको छ नि त, त्यही भएर त्यहाँ चाहिँ कल्चर ड्रेस लगाउनु पर्ने, यसो यसो सबै नेपालको कल्चरहरू के के छ त्यस्ताहरूको देखाउनु झल्काउनुको लागि दाइहरूले चाहिँ हामीलाई भन्नुभएको थियो, यसो भाइ भिडियोमा आइदेऊ है भन्नुहुन्थ्यो। अनि त्यही भएर नि गाइस। ल पेट्रोल पनि लगाएको छैन, पुग्छ होला तर। ल हाम्रो यता दाइहरू हुनुहुन्छ, दाइ सोल्टा मम्मी, सोल्टाको मम्मी हुनुहुन्छ, दाइको सासु आमा। ल ओके गाइस, हामी चाहिँ आइसक्यौँ यहाँ। हाम्रो टोलीहरू यता हुनुहुन्छ ए सबैजना। मामा आउनुहोस् नि। ए आदि यता यहाँ मैले चाहिँ यहाँ टेन्टहरू बोकिरहेको छु, उहाँ दाइहरूले पनि टेन्टहरू म्याटहरू बोकिराख्नु भएको छ। ल यस्तै छ है साथीहरू। ल दाइ यहीँ, दाइ यहाँ त गोबरहरू छ, उयो ठिक छ हौ, उहाँ पर क्या, उहाँ क्या, उयो होइन यहाँ क्या, यहाँ गोबरहरू छ नि त नानी खेलेको, उहाँ ठिक्क छ, ठिक्क छ। ल हजुर यता दाइ यहीँ क्या बिचमा क्या। ल ल गाइजहरू यस्तै छ हेर्नुहोस्।
अलिकति
अब सिधा हुँदैन होला, हुन्छ।
यो अलिकति निकाल्दैन ल ल ए एकछिन छैन, एकछिन यसो घुमाऊ, बस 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 बस।
दाइ लु गर्नु भयो दाइ। ल
खोलिदेऊ न चेन। नाइमा भित्र पस्नु खोज्दैछु, कता हो चेन, कता छ?
ल हजुर
उसलाई भित्र पस्नु मन लाग्यो।
एउटाको बन्द गरिदेऊ न।
एउटा बन्द गर्नु हो यो, त्यहाँबाट त कान्छी उताबाट पसिनु।
अँ बन्द गरिदिनु,
दुइटै खोल्दा पनि भयो त,
अँ खोलिदिनु दाइ।
तर दुइटै खोलिदिन्छ, हावा जान्छ।
हजुर अँ मम्मीजी मेरो भ्लगमा स्वागत छ।
हावा जान्छ नि।
नमस्ते
हाम्रो दाइको चाहिँ सासु मम्मी हुनुहुन्छ है यहाँ, मेरो सोल्टाको मम्मी।
नमस्ते
हेलो हेलो हेलो
नमस्ते कान्छा, नमस्ते खै नमस्ते।
नमस्ते। हजुर
भाग्यौ आए सबैको।
हजुर।
मायाको संसारमा डुबेर पिरलाई एकै।
गाइस हामी चाहिँ यत्तिकै यहाँ बसिरहेको छौँ। हाम्रो मामा चाहिँ अघि नै गइसक्नुभयो, मामाको काम सानो काम भएर, र हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ। अहिले चाहिँ घाम लागेर साथीहरू यहाँ सुट पनि भएको छैन दाइहरूको। अब एकछिन घाम डुबेर चाहिँ सुट गर्ने भन्नुहुँदैछ। यहाँ घाम यस्तो लागेर यहाँ कोटहरू पनि खोलेर बसिरहेको छु। चर्को न चर्को घाम। आधी टोली यता छ भने आधी टोली पर पर हुनुहुन्छ। र यता चाहिँ दाइको छोरा ऊ बाख्रासँग खेल्नुहुँदैछ। पर हेर्नुहोस् न ल गाइस, दाइको छोरा बाख्रासँग पुरा लाप्पा पो खेल्दैछ। नाम्योङ पुरा लडीबडी पो भइसक्यो। ल पुरा रमाइलो लागिरहेछ उसलाई चाहिँ। हजुर। ए वाउ वाउ, ला बाख्राले के गर्यो?
उसको डोरी नै उम्केछ।
ल हेर्नुहोस् है गाइस, कति रमाएको नानी आमा। अब हान्नु है हान, नाम्योङ हान्छ यहाँ, आउनु आउनु। ल गाइस त्यस्तै छ। यो घाम चाहिँ एकदम चर्को भएर सबैजना बसिरहेको छ। ल गाइस हाम्रो टोलीहरूले चाहिँ यहाँ खानाहरू खानुहुँदैछ सबैजना। यता भाउजूहरू, यता साली बुढी सबैजना। यता हाम्रो दाइहरू खाना खानुहुँदैछ। दाइ इन्जोय हुँदैछ, मजा आउँदैछ तपाईँलाई है?
मजा आउँदैछ
ल मनिष दाइ,
यस भाइ।
हाम्रो दाजु यता अङ्कल। ल साथीहरू अब चाहिँ मेरो पालो खाने, मैले चाहिँ लिएको छुइनँ, अब चाहिँ म लिन्छु। मेरो पनि आइसक्यो भाग।
दुई हातले।
यो त मलाई गर्मी पनि भयो क्या यो साह्रो।
मलाई त उ त्यसमै हुन्छ केही।
ओके गाइस मैले पनि लिएँ। चेस।
त्यो पिङ्क कलर भएर क्या त्यसलाई उयो भयो क्या, ओरेन्ज कलर भएर क्या।
कोक खाएको अरू। अब चाहिँ सुट गर्ने अरे दाइहरूले भन्नुहुँदैछ। र सबैजना आइसक्यो नि परबाट, बहिनीहरू आउँदैछ यहाँ। लुक्दै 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 आउनु न आउनु।
म चाहिँ यहाँ एउटा अर्को हिरो नि।
यहाँ त सबैजना हिरोइन।
आजको सबै हिरो नि हिरो नि।
हाम्रो सिङ्गर बहिनी, गिटारिस्ट भाइ, ल यता बहिनी साथी दाइ। दाइ अब कतिखेर सुट गर्ने भयो?
लुक्दै लुक्दै आएको किन
खिचिदिएको नि के हुन्छ?
ए त्यो उसले भाइले पछ्याउँछ भनेर ए तिम्रो छोरालाई
होइन।
हाम्रो चाहिँ रोल के छ?
छोरालाई त मेरो छोरीले नछोड्ने
रोल के छ?
रोल अब खिच्ने हो नि अब त्यो
हेर्ने मात्र। हामी हेर्ने मात्र, यसरी हेर्ने।
ताली बजाएर।
होइन, सबै गर्ने हो गर्नु त।
लाउनु बिर्सेछ नि त नि, अघिमा लाउनु पर्थ्यो रहेछ। यत्रो नाचिसकेपछि।
ए बोक्नु भएको थियो?
हामी त भर्खर त बनाउँदै थियौँ त्यहाँ, अब एकछिनमा कम्प्लिट गर्नुपर्छ।
मैले त बनाएँ नि, तर अझ उयो भयो।
हजुर।
अलि दाइलाई क्यामेरा
घाम अघि भर्खर त जाँदै थियो।
क्यामेरासँग नतान्नु।
ओके गाइस, हाम्रो चाहिँ अब यहाँ सुटिङ स्पट यस्तै छ। हाम्रो दाइले क्यामेरा एङ्गलहरू मिलाउनु हुँदैछ र हाम्रो टोलीहरू चाहिँ उता पर बसिरहेको छन्। र मेन हिरो चाहिँ एउटा म मात्रै देखेँ मैले चाहिँ, अरू पनि हुनुहुन्छ होला।
र मैले चाहिँ अहिले आँखाले भ्याउनेसम्म चाहिँ म मात्रै देखेँ हिरो चाहिँ। गाइस लु ल है, सबैजना मेरो जन्तीमा आएको जस्तै मलाई फिल भइरहेछ। ल ल गाइस हेर्नुहोस् है, हामी चाहिँ अहिले तोरीबारीमा यसरी फलिरहेको छ। अब त सायद यसको सिजन पनि जाने जाने बेला हुन आँटिसक्यो होला। अहिले सबै तोरीहरू अब अलिक मर्नु खोज्दैछ। अब लु हेर्नुहोस् है, सबैजना थाकेको अवस्था। खास के सुट चाहिँ अघि नै गर्ने भनेको साथीहरू, यो घाम साह्रै आज चाहिँ ओभर चर्को लाग्यो क्या। आज घामले पनि दुःख नै दियो हामीलाई। ल साथीहरू यस्तै छ। ल अब सुटिङ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउला होइन, हल्का फुल्का। अब दाइहरूको प्रोजेक्ट रहेछ यो चाहिँ। ल बबाल गर्नुपर्छ है साथीहरू। ल ल साथीहरू,
यहाँ मोडलहरूको बिजोग देखाउनु यहाँ। यहाँ मोडलहरूको बिजोग यता।
लोकल मोडलहरू चाहिँ अझ जाँड राखिदेऊ न।
ल साथीहरू ड्रोन चाहिँ उडै ल,
हो न, गाड्छ होला नि होइन र?
4.5 करोडको ड्रोन उडै साथीहरू। लु होइन दाइ, 4.5 करोडको होइन?
दाइले बनाउनु 4.5।
दाइ पनि हाँस्नु भयो, दाइलाई नै पचेन जस्तो छ।
दाइ चरा चरा नि आउला नि।
ओके साथीहरू, हाम्रो चाहिँ अब यहाँ सकेर अर्को दोस्रो टेकको पर लिनुहुँदैछ यहाँ।
त्यो छ नि तपाईँको सामान राख्नुहुन्छ त्यो जिरोमा।
ल सबैजना। हा त्यसका बाजे आया। ल गाइस यहाँ सुटिङ हुँदैछ। हेर्नुहोस् है, कसैले भयो भयो नभन्ने डाइरेक्टरले कट भन्छ नि मात्र।
ल ल ठिक छ ठिक छ, भयो भयो भयो, थोरै सर्ट खिचिसकेको छु।
कट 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 अरे।
अब के भाइ तिमी पनि जाऊ त त्यहाँ।
हजुर ओके गाइस, अब हामी चाहिँ घर पनि फर्किन लागेको, एकदम थाकेको अवस्था भइरहेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस् त, bye bye, take care, see you soon, bye bye guys.